सामान्यतया नि जब कुनै मेडिकल डायग्नोसिस वा भनौँ न रोगको पहिचानको कुरा आउँछ, त्यहाँ हामी एउटा निश्चित प्रकारको स्पष्टता खोज्छौँ के। यो ठ्याक्क इन्जिनियरिङ जस्तै हुन्छ नि।
अँ अँ एकदम।
मतलब यदि हात भाँचिएको छ भने एक्सरे मसिनले हड्डीको त्यो भाँचिएको सेतो धर्का प्रष्ट देखाइदिन्छ अनि डाक्टरले त्यही औँला राखेर भन्छ, ल हेर्नुहोस्, समस्या यहाँ छ।
हो नि, शारीरिक चोटहरूको सन्दर्भमा त्यो कुरा एकदमै स्पष्ट हुन्छ कि त हड्डी भाँचिएको छ कि त छैन। कुरा एकदम कालो र सेतो जस्तै प्रष्ट हुन्छ के।
ठ्याक्कै त्यही त। अनि यो कुराले मानिसलाई एक किसिमको सान्त्वना पनि दिन्छ के। कुराहरू देखिने भएको वा कुनै निश्चित बाकसभित्र राख्न मिल्ने भएको हामीलाई मनपर्छ नि त।
पक्कै पनि।
तर जब मानव मनोविज्ञान वा भनौँ न आन्तरिक पीडा, अपराध बोध, ट्रमा यस्तो कुराको संसारमा प्रवेश गरिन्छ नि, तब अचानक त्यो एक्सरे मसिनले काम गर्न छाड्छ क्या।
अँ, यो त हो। आन्तरिक पीडा र अपराध बोधको कुनै सिरा एक्सरे हुँदैन।
हुँदैन नि। यो एउटा यस्तो अवस्था हो जुन निकै धमिलो र जटिल छ। मानिसको भित्री बोझलाई, उसको मनभित्र चलिरहेको द्वन्द्वलाई ठ्याक्कै नाप्ने कुनै मेसिनै हुँदैन।
त्यो धमिलो र अस्पष्ट परिदृश्यभित्र कुन कुराले मानिसलाई भित्रभित्रै खाइरहेको छ भनेर ठ्याक्कै औँल्याउन साँच्चै गाह्रो हुन्छ।
एकदम गाह्रो हुन्छ। तर मानिसको भित्री पीडा नाप्ने मेसिन नभए पनि नि, आज हामीले हाम्रो यो गहिरो अध्ययनमा हेर्न लागेका स्रोत सामग्रीहरूले एउटा यस्तो 2000 वर्ष पुरानो घटनाको विश्लेषण गर्छन् जसले त्यो भित्री धमिलोपनलाई अचम्मको तरिकाले सम्बोधन गर्छन्।
ओहो! के रे?
आजको यो विशेष छलफलमा हामी गुड फ्राइडेको पछाडि लुकेको इतिहास र धर्मशास्त्रलाई पुरै खोतल्दैछौँ।
यो विषय एकदमै रोचक छ।
हो नि, यी ऐतिहासिक तथ्य र विश्लेषणहरूले यो घटनालाई एउटा पुरानो कथाको रूपमा मात्र होइन के, तर प्राचीन कालको न्याय र आधुनिक मानिसका ती लुकेका बोझहरूलाई, विशेष गरी अपराध बोध र लाजलाई सम्बोधन गर्ने कडीको रूपमा प्रस्तुत गरेका छन्। यी सामग्रीहरू पढ्दा म त निकै उत्साहित भएँ।
म पनि।
ठिक छ, अब यसलाई केलाएर हेरौँ। रोमन क्रूसीकरणको त्यो कठोर वास्तविकताबाट सुरु गरेर यसको भित्री तहसम्म पुग्ने प्रयास गरौँ।
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने नि, अध्येताहरूले यसलाई मानव इतिहासकै एउटा अत्यन्तै महत्त्वपूर्ण मोडको रूपमा प्रस्तुत गरेका छन् के। यी सामग्रीहरूले यो घटनालाई मुख्य गरी दुईवटा कोणबाट केलाएका छन्।
अँ अँ
पहिलो चाहिँ यसको ऐतिहासिक क्रूरता, मतलब यो सजाय कति भयानक थियो र रोमनहरूले किन ठिक त्यही तरिका अपनाए भन्ने कुरा। र दोस्रो कुरा चाहिँ मनोवैज्ञानिक तथा धर्मशास्त्रीय कोणबाट।
भनेपछि दुवै पाटोबाट हेरिएको छ।
हो, ती ग्रन्थहरूले कसरी त्यो प्राचीन क्रूरतालाई आजको युगमा मानिसले भोगिरहेको एक्लोपन, अपराधबोध र लाजको उपचारको रूपमा व्याख्या गर्छन् भन्ने कुरा एकदमै गहिरो छ।
त्यसो भए नि सुरुमा इतिहासबाटै कुरा अघि बढाउँ। मलाई यो ऐतिहासिक सामग्रीहरू पढ्दा सबैभन्दा बढी झस्काएको कुरा के हो भने यो कुनै सामान्य मृत्युदण्ड त पक्कै थिएन।
अँ, पटक्कै थिएन।
रोमन साम्राज्यले अपराधी र विद्रोहीहरूलाई दिने यो एउटा अत्यन्तै क्रूर र भनौँ न अपमानजनक सजाय थियो क्या। ट्यासिटस जस्ता प्राचीन रोमन इतिहासकारहरूका लेखोटहरूले स्पष्ट पारेका छन् कि येशूलाई रोमन गभर्नर पोन्टियस पिलाटको अधीनमा मृत्युदण्ड दिइएको थियो।
हो, ऐतिहासिक रूपमै प्रमाणित कुरा भयो यो।
घटनाक्रम हेर्दाखेरि उहाँलाई पक्राउ गरियो, गिल्ला गरियो, कोर्रा लगाइयो अनि काँडाको मुकुट लगाइयो नि त, र अन्ततः गोलगोथा भन्ने ठाउँमा क्रुसमा टाङ्गियो।
ओहो, ती विवरणहरू सुन्दा मात्र पनि हृदय विदारक लाग्छन् नि। कोर्रा लगाउने प्रक्रिया आफैमा यति क्रूर हुन्थ्यो कि धेरैजसो मानिसहरू त क्रुसमा पुग्नु अघि नै मर्ने गर्थे के।
साँच्चै।
अनि मत्ती 27:45को विवरण अनुसार क्रूसीकरणको समयमा दिउँसै पृथ्वीमा अँध्यारो छाएको थियो रे।
दिउँसै अँध्यारो भयो।
हो, अनि त्यही अन्धकारको बीचमा येशूले क्रन्दन गर्दै भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
यो त एकदमै गहिरो पीडा हो नि।
एकदम। यहाँ धर्मशास्त्रीय विश्लेषण गर्ने लेखकहरूले औँल्याएको किरा के हो भने नि, यो केवल एउटा शारीरिक पीडाको चित्कार मात्र थिएन के।
अनि के थियो त?
यो पुरानो करारको भजन सङ्ग्रह 22मा गरिएको भविष्यवाणीको प्रत्यक्ष पूर्ति थियो, जसले शारीरिक भन्दा पनि ठूलो आध्यात्मिक शून्यता र भनौँ न ईश्वरबाट पूर्ण रूपमा छुट्टिनुको पीडालाई दर्शाउँछ।
कुरा बुझेँ। रोमनहरूले यति क्रूर सजाय दिनु त एक हिसाबले बुझियो, तर यहाँनिर म अलिकति अल्मलिएँ है।
के कुरामा?
किनकि ज्यान त अरू धेरै सजिला तरिकाहरूले पनि लिन सकिन्थ्यो नि त, जस्तै शिर काटेर वा विष दिएर।
रोमन क्रुसलाई ज्यान लिने एउटा साधन मात्र नभएर सार्वजनिक अपमानको अन्तिम हतियारकै रूपमा चाहिँ किन प्रयोग गरियो होला?
यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक प्रश्न हो है। कुरा के भने रोमनहरूको मुख्य उद्देश्य ज्यान लिनु मात्र थिएन के, उनीहरूको उद्देश्य त एउटा ठूलो सन्देश दिनु थियो।
त्रास फैलाउनको लागि?
ठ्याक्कै। रोमन साम्राज्यले क्रुसीकरणलाई जानाजानै लामो, पीडादायी र अत्यन्तै अपमानजनक बनाएको थियो ताकि समाजमा चरम त्रास फैलियोस् र कसैले पनि साम्राज्यको विरुद्धमा बोल्ने हिम्मत नगरोस्।
ए, भनेपछि त्यो एउटा मनोवैज्ञानिक हतियार पनि थियो।
हो नि। व्यक्तिलाई सार्वजनिक रूपमा पूर्ण निर्वस्त्र पारेर उसको मानवीय गरिमा सम्पूर्ण रूपमा छिन्नु यसको मुख्य उद्देश्य थियो। तर धर्मशास्त्रीय स्रोतहरूले यहाँ एउटा गहिरो तर्क अघि सारेका छन् नि।
कस्तो तर्क?
क्रिस्चियन विश्वास अनुसार यो दुःख कष्ट कुनै आकस्मिक वा संयोगवश भएको दुर्घटना थिएन कि, यो त एउटा ईश्वरीय उद्देश्यको प्रकटीकरण थियो।
भनेपछि योजनाबद्ध नै थियो।
क्रुसीकरणलाई जानाजानै यति अपमानजनक बनाइएको थियो ताकि येशूले समाजको सबैभन्दा तल्लो, सीमान्तकृत र तिरस्कृत वर्गको पूर्ण प्रतिनिधित्व गर्न सक्नुहोस्। उहाँले मानवीय अपमानको अन्तिम बिन्दुसम्म आफैलाई झार्नु भएको तर्क यी ग्रन्थहरूमा पाइन्छ। अब यी ऐतिहासिक घटनाक्रमहरू पढ्दै गर्दा मलाई अचम्म लागेको अर्को कुरा के हो भने नि, यो घटना जुन दिन भयो त्यो कुनै साधारण दिन थिएन नि त।
निस्तार चाडको समय।
हो, ठिक निस्तार चाड वा जसलाई पास ओभर भनिन्छ, त्यही बेला यो हुनु पछाडिको तर्क चाहिँ के रहेछ त? यो पक्कै पनि संयोग मात्र त थिएन होला।
त्यो समयको छनौट आफैमा एउटा गहिरो सन्देश भएको कुरा यी स्रोतहरूले एकदमै प्रष्ट पार्छन्। 1 कोरिन्थी 5.7 जस्ता खण्डहरूलाई उद्धृत गर्दै येशूलाई साँचो निस्तारको थुमाको रूपमा वर्णन गरिएको छ के।
साँचो निस्तारको थुमा?
हो। यदि हामीले निस्तार चाडको ऐतिहासिक पृष्ठभूमि हेऱ्यौँ भने नि, पुरानो करारमा जब इजरायलीहरू मिश्र देशको दासत्वमा थिए, तब उनीहरूलाई एउटा निर्देशन दिएको थियो। मैले कता कता पढेको जस्तो लाग्छ, रगत दल्ने कुरा होइन त?
एकदम। एउटा निर्दोष थुमालाई काटेर त्यसको रगत ढोकाको चौकुसमा दलेपछि मात्र मृत्युको दूत वा भनौँ न ईश्वरीय न्याय उनीहरूको घरलाई छोडेर अघि बढेको थियो के।
ओहो।
त्यही प्राचीन प्रतीकलाई येशूको मृत्युमा पूर्णता दिएको धर्मशास्त्रीहरूको तर्क छ। उहाँको मृत्यु एउटा सट्टा भर्नाको प्रायश्चित थियो।
सट्टा भर्नाको प्रायश्चित भन्नाले?
यशैया 53ले उल्लेख गरे झैँ मानवताले पाउनु पर्ने सजाय उहाँले आफ्नो काँधमा लिनुभयो भन्न खोजिएको हो।
पख्नुसै, यहाँनिर कुरा साँच्चै रोचक बन्छ के। यो सट्टा भर्नाको प्रायश्चित र न्यायको कुराले मलाई एउटा जटिल प्रश्नतर्फ धकेल्दैछ।
भन्नुहोस् न।
साधारण भाषामा भन्नुपर्दा धेरै मानिसहरूको मनमा आउने प्रश्न के हो भने, यदि परमेश्वर साँच्चै दयालु र मायालु हुनुहुन्छ भने उहाँले मानवजातिको गल्ती वा पापलाई त्यत्तिकै ल ठिक छ मैले माफ गरिदिए भनेर छोड्न सक्नुहुन्न थियो र?
धेरैले सोध्ने प्रश्न हो यो।
आइएको हो के?
यसले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यो प्रश्नले धर्मशास्त्रको सबैभन्दा गहिरो वैचारिक पाटोलाई छुन्छ के। यी स्रोतहरूले न्यायको अवधारणालाई कसरी व्याख्या गरेका छन् भनेर बुझ्न एकदम जरुरी छ।
भन्नुहोस् न।
एउटा उदाहरण लियौँ है त। मानौ एउटा असल र न्यायी न्यायाधीशको अगाडि कुनै गम्भीर अपराध गरेको व्यक्तिलाई ल्याइयो। यदि त्यो न्यायाधीशले म धेरै दयालु छु त्यसैले तिमीलाई त्यत्तिकै छोडिदिन्छु, तिमीले गरेको अपराधको कुनै सजाय हुँदैन भन्यो भने के त्यो न्याय हुन्छ त?
पक्कै हुँदैन। त्यो त अन्यायलाई प्रश्रय दिनु जस्तै भयो।
हो नि। पाप, खराब कुरा वा अन्यायलाई त्यसै बेवास्ता गर्न मिल्दैन नि त। यहाँनिर यी लेखोटहरूले प्रोपिसिएसनको अवधारणा ल्याएका छन्, जुन रोमी 3.25मा उल्लेख छ।
यो प्रोपिसिएसन भन्ने शब्द सुन्दा अलि भारी र प्राविधिक जस्तो लाग्यो है। के यसलाई यसरी बुझ्न सकिन्छ कि यो भनेको कसैले गरेको अपराधको जरिवाना अर्कैले तिरेर अदालतको फाइल सदाको लागि बन्द गरे जस्तै हो?
ठ्याक्कै त्यही हो। प्रोपिसिएसनको अर्थ हो पापको कारण उत्पन्न हुने ईश्वरीय न्याय वा नैतिक मागलाई पूर्ण रूपमा सन्तुष्ट पार्नु।
ए।
क्रुसमा पापलाई व्यवस्था गरिएको होइन, त्यसको उचित न्याय गरिएको हो भनेर यी ग्रन्थहरूले तर्क गर्छन् के। सजाय त दियो, तर अपराधीलाई होइन, सट्टामा आफैले त्यो सजाय भोगेर।
भनेपछि फिरौती तिरे जस्तै भयो।
एक्ज्याक्ट। येशूले क्रुसमा आफ्नो ज्यान दिएर जुन फिरौती तिर्नुभयो, मर्कुस 10.45ले त्यसैलाई संकेत गर्छ।
उहाँले त्यो ऋण चुकाएपछि मात्र परमेश्वरको न्याय, जसलाई पवित्रता भनिन्छ, र मानिसप्रतिको उहाँको प्रेम, जसलाई दया भनिन्छ, ती दुवै कुरा एकैसाथ सन्तुष्ट हुन्छन्।
भनेपछि न्याय र दया सँगसँगै जानु पर्यो। र न्यायको यो भारी वैचारिक कुरा त गर्यौं, तर अब म यसलाई अलि फरक दिशामा लैजान चाहन्छु है।
हवस्।
यो सम्पूर्ण कुराले 21औं शताब्दीको मानिसको दैनिक जीवनलाई कसरी छुन्छ त? विशेष गरी आजको यो व्यस्त संसारमा मानिसहरूको मनमा भएका मानसिक बोझहरूलाई यसले कसरी सम्बोधन गर्छ?
एकदम सान्दर्भिक कुरा उठाउनुभयो।
यो सामग्रीहरू पढ्दै गर्दा मलाई एउटा कुराले एकदमै सोचमग्न बनायो के, त्यो हो अपराध बोध र लाजबीचको भिन्नता। सामान्य बोलीचालीमा यी दुई एउटै कुरा जस्तो लाग्छन् नि, तर मनोवैज्ञानिक दृष्टिकोणबाट यी लेखोटहरूले यिनीहरूलाई एकदमै स्पष्ट रूपमा फरक देखाएका छन्।
हो, मनोविज्ञान र यी प्राचीन धर्मशास्त्रीय मान्यताहरूबीच यहाँ अचम्मको मेल देखिन्छ के। यी दुईवटा भावनाहरूले मानिसलाई फरक फरक तरिकाले असर गर्छन् नि त।
कसरी फरक गर्छन्?
अपराधबोध भनेको हामीले गरेका विगतका कार्यहरूसँग जोडिएको हुन्छ। मैले नराम्रो काम गरेँ भन्ने भावना अपराधबोध हो। यसलाई एउटा नतिरेको ऋणको भारी जस्तै मान्न सकिन्छ।
मैले केही गल्ती गरेँ भन्ने कुरा भयो यो।
हो, तर लाज वा हीनताभास भनेको त्योभन्दा धेरै गहिरो र फरक कुरा हो के। लाज भनेको मैले नराम्रो काम गरे मात्र होइन, म नै नराम्रो हुँ, म अयोग्य छु वा म यो समाज वा परिवारबाट पूर्ण रूपमा एक्लिएको छु भन्ने महसुस गर्नु हो।
ए, भनेपछि अपराधबोधले कामलाई हेर्छ, तर लाजले मान्छेलाई नै हेर्छ।
एकदम सही। अपराधबोधले व्यक्तिको कार्यलाई हेर्छ भने लाजले व्यक्तिको पहिचान र मूल्यमाथि नै प्रहार गर्छ।
तर यहाँनिर मलाई थप प्रष्टता चाहिएको छ है। अपराधबोधको कुरा त बुझियो, किनकि अघि हामीले ऋण तिरियो भन्यौँ, तर लाज त मानिसको भित्री पहिचानसँग जोडिएको हुन्छ नि त।
हो नि।
म नै खराब छु भन्ने त्यो भित्री भावना वा एक्लोपनलाई एउटा ऐतिहासिक घटनाले कसरी मेटाउन सक्छ भनेर यी स्रोतहरूले दावी गर्छन् त?
यो निकै गम्भीर प्रश्न हो। यी ग्रन्थहरूका अनुसार नि गुड फ्राइडेको सन्देशले यी दुवै समस्याको छुट्टा छुट्टै तर पूर्ण समाधान दिन्छ के।
कसरी?
पहिलो कुरा अपराधबोधकै गरौँ। क्रुसमा येशूका अन्तिम शब्दहरू थिए, यो पूरा भयो, जुन यूहन्ना 19:30मा छ नि। प्राचीन ग्रीक भाषामा टेलेस्टाई भनिने यो शब्दावली व्यापारिक हिसाब किताबमा ऋण पूर्ण रूपमा चुक्ता भयो भनेर जनाउन प्रयोग गरिन्थ्यो के। यसको अर्थ हो विगतका गल्तीहरूको ऋण पूर्ण रूपमा तिरियो।
ए, चुक्ता भयो भनेको।
हो नि। अब मानिसले आफैलाई बचाउने वा राम्रो काम गरेर त्यो ऋण चिर्ने निरर्थक प्रयास गर्नु पर्दैन। यसले अपराधबोधबाट मुक्ति दिने तर्क गरिन्छ।
ल, अपराधबोध त समाधान भयो, अनि लाजको समाधान नि? लाजले त मानिसलाई लुक्न बाध्य बनाउँछ नि त।
लाजको समाधानको लागि चाहिँ धर्मशास्त्रले परमेश्वर टाढा बस्नु भएन भन्ने दावी गर्छ के। जसरी हामीले अघि क्रुसीकरणको अपमानको कुरा गर्यौं, परमेश्वर आफैले मानिसको अपमान, गिल्ला र दुःखलाई भोग्नुभयो। उहाँले सीमान्तकृत र तिरस्कृत भएको महसुस गर्ने मानिसहरूसँग आफैलाई जोड्नुभयो र यसको सबैभन्दा ठूलो र शक्तिशाली प्रतीक येशूको मृत्युको समयमा भएको एउटा घटना हो नि, मन्दिरको पर्दा च्यात्तिनु।
मन्दिरको पर्दा च्यात्तिनु। यसले लाजसँग कसरी सरोकार राख्छ त?
प्राचीन यहुदी मन्दिरको संरचनालाई हेर्ने हो भने नि, त्यहाँ एउटा अत्यन्तै बाक्लो र ठूलो पर्दा हुन्थ्यो जसले अति पवित्र स्थान जहाँ ईश्वरको उपस्थिति हुन्थ्यो त्यसलाई बाँकी मानिसहरूबाट छुट्याउँथ्यो।
ए, सबै जान पाउँदैनथे।
साधारण मानिसहरू त्यहाँ जान पाउँदैनन्थे के। त्यो पर्दा च्यात्तिनुको अर्थ हो अब परमेश्वरसम्म पुग्ने बाटो सबैका लागि खुला भयो।
ओहो, कति गहिरो कुरा।
मानिस अयोग्य छ भनेर बाहिरै बस्नुपर्ने एक्लोपन वा लाजको कारण लुक्नुपर्ने अवस्थाको अन्त्य भयो। ईश्वरले नै त्यो पर्दा च्यातेर मानिसलाई भित्र आउन स्वागत गर्नुभयो भन्ने यसको अर्थ हो नि।
यो कुरालाई मैले एउटा आधुनिक उपमा दिएर बुझ्ने प्रयास गरेँ भने सायद अझ प्रष्ट होला है।
भन्नुहोस् न।
मानौ नि, अपराधबोध भनेको एउटा ठूलो क्रेडिट कार्डको ऋण जस्तै हो कि, जसको ब्याज भरेर हामीलाई रातभरि सुत्न दिँदैन नि। क्रुसले त्यो यो पूरा भयो भन्दै त्यो सम्पूर्ण ऋण चुक्ता गरिदिन्छ।
एकदम।
तर लाज भनेको त्यो ऋणको कारण ब्याङ्कभित्र छिर्नै नसक्ने डर हो नि त। म यति गरिब छु, यति अयोग्य छु कि म त्यो ब्याङ्कको ढोकाबाट भित्र जानै सक्दिनँ भनेर बाहिरै लुक्नु चाहिँ लाज हो के।
कति राम्रो उपमा।
मन्दिरको पर्दा च्यातिनुको अर्थ त्यो ब्याङ्कको ढोका सधैँको लागि खुला गरिनु जस्तै हो, जहाँ भित्रबाट म्यानेजर आफै आएर तिमी भित्र आउन सक्छौ, अब तिमी अयोग्य छैनौ भन्छन्।
हो नि, त्यसमाथि अझ थप्नु पर्दा त्यो म्यानेजरले ढोका मात्र खोल्दैन के, उसले त त्यो ब्याङ्कभित्र रहेका सबै सुरक्षा गार्ड र अवरोधहरूलाई नै हटाइदिन्छ, ताकि कोही पनि मानिस बाहिरै छुट्न नपरोस्।
एकदम सही कुरा।
यदि हामीले यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यी धर्मशास्त्रीय विश्लेषणहरूले यो सम्पूर्ण घटनालाई मानव अहंकार तोड्ने माध्यमको रूपमा व्याख्या गरेका छन्।
अहंकार तोड्ने? कसरी?
आधुनिक संसारले प्राय सिकाउँछ कि आफ्नो समस्याको समाधान आफै गर्नुपर्छ, आफ्नो उद्धार आफै गर्न सकिन्छ। तर यी ग्रन्थहरूले तर्क गर्छन् कि मानवताको समस्या यति गहिरो थियो कि त्यसलाई समाधान गर्न स्वयं ईश्वरको पुत्रको मृत्यु नै आवश्यक पर्यो।
यसले त हामीलाई हाम्रो स्थान देखाउँछ।
हो नि, यो कुराले मानिसलाई विनम्र बनाउँछ। र स्रोतहरूका अनुसार यो ज्ञान मात्र होइन, यसले एउटा प्रतिक्रियाको माग गर्छ, पश्चाताप, विश्वास र आत्मसमर्पण। लुका 9ले भनेझैँ आफ्नो क्रुस उठाएर हिँड्ने नयाँ जीवनशैलीको सुरुवात गर्न यसले प्रेरित गर्छ के। यो यस्तो जीवनशैली हो जहाँ निस्वार्थ प्रेम, अरूप्रति क्षमा र आफूभन्दा माथि उठेर अरूको लागि जिउने कुरा हुन्छ।
यो सम्पूर्ण विषयलाई हेर्दा यसले त जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्ने रहेछ के?
पक्कै पनि।
हामी अब आजको यो छलफलको अन्त्यतिर पनि आइपुगेका छौँ। यी सबै ऐतिहासिक तथ्य र धर्मशास्त्रीय विश्लेषणहरूलाई सारांशमा भन्नुपर्दा लेखकहरूको निष्कर्ष के छ भने क्रुस एउटा यस्तो बिन्दु हो जहाँ न्याय र दयाको पूर्ण मिलन हुन्छ।
हो, बाहिरबाट हेर्दा जुन कुरा एउटा दर्दनाक पराजय जस्तो देखिन्थ्यो नि, एउटा असल गुरुलाई क्रूरतापूर्वक मारियो भनेर, त्यो वास्तवमा पाप र मृत्युमाथिको सबैभन्दा ठूलो विजय थियो भन्ने उनीहरूको तर्क छ।
एकदम सत्य।
र जुन कुरा सम्पूर्ण आशाहरूको अन्त्य जस्तो लाग्थ्यो, त्यो वास्तवमा एउटा नयाँ आशाको सुरुवात पो थियो त। अनि यही कुराले गर्दा नै यो ऐतिहासिक दिनलाई यति दुःखद हुँदाहुँदै पनि गुड फ्राइडे अर्थात् असल शुक्रबार भनिएको हो भनेर यी सामग्रीहरूले दावी गर्छन् नि त। किनकि परमेश्वर टाढा बसेर निर्देशन मात्र दिने काम गर्नु भएन, बरु नजिक आएर मानवीय पीडा र सजायलाई आफ्नै काँधमा लिनुभयो के।
हो नि। आजको यो सामग्री पढ्दै गर्दा र यो छलफल गर्दै गर्दा मेरो मनमा एउटा अन्तिम प्रश्न उब्जिरहेको थियो कि जुन कुराले मलाई अझै पनि सोचमग्न बनाइरहेको छ।
कस्तो प्रश्न?
यी स्रोतहरूले स्पष्ट रूपमा दावी गरेका छन् कि येशूको मृत्यु हुँदा मन्दिरको त्यो बाक्लो पर्दा च्यात्तिनुले ईश्वरीय पहुँचमा रहेको अवरोधलाई सदाका लागि हटायो र एउटा सार्वभौमिक पहुँच स्थापित गर्यो नि त।
हामीले भर्खरै कुरा गर्यौं नि यसको।
हो, अब हामीले सोच्ने हो भने यदि परमेश्वर र मानवता बीचको त्यो सबैभन्दा ठूलो र पवित्र पर्दा स्वयं ईश्वरले नै च्यातिसक्नु भएको छ भने आज पनि मानिसहरूले वा विभिन्न संस्थाहरूले योग्य र अयोग्य भनेर छुट्याउन निर्माण गरिरहेका मनोवैज्ञानिक, सामाजिक वा संस्थागत पर्दाहरूको अस्तित्वमाथि यसले कस्तो प्रश्न खडा गर्छ त?
ओहो, यो विचार साँच्ची नै एकदमै गहिरो छ।
हो नि।
यदि धर्मशास्त्रको यो दाबीलाई मान्ने हो भने के अब कुनै पनि मानिस वा संस्थाले ईश्वरीय पहुँचको द्वारपालमा ठेकेदार हुने दाबी गर्न मिल्छ त? पक्कै पनि यो प्रश्नले धेरै स्थापित मान्यताहरूलाई सिधै चुनौती दिन्छ नि।
एकदम दिन्छ। सुरुमा हामीले कुरा गरेको त्यो मेडिकल डायग्नोसिसको धमिलो तस्विरलाई फर्केर हेर्ने हो भने नि, मानव आत्माको त्यो धमिलो र जटिल पीडाको अन्तिम उपचार कुनै स्पष्ट एक्सरे रिपोर्ट होइन रहेछ के?
पक्कै होइन।
यी ग्रन्थहरूको दाबी अनुसार त्यो उपचार त एउटा सधैँको लागि खुला गरिएको ढोका पो रहेछ।
कति सुन्दर कुरा।
त्यही खुला ढोका र यसले खडा गरेका गहिरा प्रश्नहरूको अगाडि उभिएर आजको यो विशेष छलफल हामी यहीँ समाप्त गर्छौँ। सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।